खमा तब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन, मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेहरू तुच्छ ठानिनेछन्। परमेश्वर आदरको योग्य हुनुहुन्छ, परमेश्वर आदरको परमेश्वर हुनुहुन्छ अनि परमेश्वर आदरको माग उहाँ गर्नुहुन्छ। उहाँ खालि माग मात्रै गर्नुहुन्न, उहाँ यसको योग्य पनि हुनुहुन्छ। अनि हामीले अघिल्लो वचनको सेवाहरूमा सुनिसकेका छौँ, आदर चाहिँ परमेश्वरको राज्यको सिस्टम हो, परमेश्वरको राज्यको संस्कार हो। परमेश्वरको सृष्टिले परमेश्वरको स्वभावलाई र चरित्रलाई बोकेको हुन्छ अनि त्यो स्वभाव र चरित्र चाहिँ आदरको स्वभाव हो। भजन सङ्ग्रह 119मा हामी पाउँछौँ, इभन सृष्टिले पनि परमेश्वरको महिमा गर्छ, सृष्टिले पनि परमेश्वरको आदर गर्छ, सृष्टिले पनि परमेश्वरको आदर गर्नुपर्छ। अनि हामी उहाँको सृष्टिहरू हौँ, हामीले उहाँको महिमा गर्नुपर्छ, उहाँको नाउँलाई आदर मिल्ने किसिमको जीवन हामीले जिउनुपर्छ। हालेलुया, आमेन। यो उहाँको राज्यको संस्कार हो। तर यो संस्कार जब हामीले अपनाउँछौँ, यो संस्कार जब हामीले पालना गर्छौँ, यो संस्कारले परमेश्वरको राज्यमा मुद्राले झैँ काम गर्छ। यो संस्कारले हाम्रो जीवनमा आशिष ल्याउने काम गर्छ, समृद्धि ल्याउने काम गर्छ, दीर्घायु ल्याउने काम गर्छ, वृद्धि ल्याउने काम गर्छ। हालेलुया, हालेलुया। जसरी परमेश्वरले आफ्नो वचनमा आफ्नो बुवा र आमालाई मान गर, अनि त्यहाँनिर प्रतिज्ञा छ, दीर्घायुको प्रतिज्ञा र सम्पन्नताको प्रतिज्ञा। आमेन, हालेलुया। आज र अर्को हप्ता हामीले आदर गर्नुपर्ने 10 व्यक्तिहरू, आज 3 व्यक्तिहरूको बारेमा हामी हेर्नेछौँ। हामीले कसलाई आदर गर्नुपर्छ अनि कसरी हामीले आदर गर्नुपर्छ। एक नम्बर परमेश्वरलाई। सही भन्नुहोस् त, परमेश्वरलाई। यसलाई म धेरै व्याख्या गर्दिनँ किनकि गुरुआमाले यो विषयमा हामीलाई सिकाइसक्नु भएको छ। तपाईँसँग नोट छ, तपाईँले नोटमा हेर्नुहोस् अथवा युट्युबमा त्यो वचन छ, तपाईँले फेरि गएर गुरुआमाको त्यो वचनलाई तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 29 को 2 पदमा परमप्रभुको नाउँलाई सुहाउँदो महिमाको श्रेय उहाँलाई देऊ, उहाँको पवित्रताले सुशोभित भएर परमप्रभुको आराधना गर। चल भन्नुहोस् त, हाम्रो परमेश्वर आदरको योग्य हुनुहुन्छ। उहाँलाई महिमा दिनु, उहाँको आराधना गर्नु भनेको उहाँको नाउँलाई आदर दिनु भनेको। अनि हामीले यस्तो जीवन जिउनुपर्छ यो पृथ्वीमा, परमेश्वरलाई आदर दिने जीवन। ग्लोरी। प्रकाश 5:12 पद पनि म तपाईँलाई पढेर सुनाउँछु। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। प्रभु येशू परमेश्वरको पुत्र, हाम्रो परमेश्वर, उहाँ सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। उहाँ योग्यका हुनुहुन्छ। यसकारण हामीले उहाँलाई सुहाउँदो आदर, उहाँको नाउँलाई सुहाउँदो श्रेय हामीले दिनुपर्छ। आमेन। हामीले आदर गर्नै पर्ने एक नम्बर चाहिँ परमेश्वरलाई हो। We must honor our God. वचनलाई आदर गरेर आज्ञा पालनद्वारा हामी परमेश्वरलाई आदर दिन सक्छौँ। उहाँको वचनलाई विश्वास गरेर, उहाँको वचनमा भरोसा गरेर, उहाँको वचन पालना गरेर, उहाँको वचन अनुसार आज्ञाकारी भएर आज्ञा पालन गरेर, आराधना, प्रशंसा र धन्यवादद्वारा हामी उहाँलाई आदर दिन सक्छौँ। आराधना, उहाँ आराधनाको योग्य हुनुहुन्छ। प्रशंसा, उहाँ प्रशंसाको योग्य हुनुहुन्छ। धन्यवाद, उहाँ धन्यवादको योग्य हुनुहुन्छ। हालेलुया, आमेन। जब हामी उहाँलाई धन्यवाद दिइराखेका हुन्छौँ, जब हामी उहाँको प्रशंसा गरिराखेका हुन्छौँ, जब हामी उहाँको आराधना गरिराखेका हुन्छौँ, यो चाहिँ हामी उहाँलाई आदर दिइराखेका हुन्छौँ।
उहाँको उपस्थितिलाई आदर गरेर, उहाँको उपस्थितिलाई खोजेर, उहाँको उपस्थितिलाई बहुमूल्य ठानेर। जसरी प्रभु येशू मार्था र मरियमको घरमा जाँदाखेरि तपाईँले त्यहाँनिर मरियमलाई तपाईँले निहाल्नुहोस्, सब कुरा छोडेर प्रभुको पाउमा मग्न भएर बसिन्। म तपाईँलाई बताउन चाहन्छु, जब हामी चर्चमा आउँछौँ नि, यो कुरा हामीलाई थाहा हुनुपर्छ, प्रभु यहाँ हुनुहुन्छ। अनि यसरी हामीले यहाँनिर बस्नु आवश्यक छ, उहाँलाई आदर मिल्ने तरिकाले, उहाँलाई आदर मिल्ने शैलीमा, आर्थिकद्वारा भेटी दशांशमा इमान्दार भएर, भेटी दशांशमा विश्वासयोग्य भएर हामी उहाँलाई आदर दिन सक्छौँ। तपाईँ यहाँ आएर तपाईँ आराधना गर्नुहुन्छ, गीत गाउनुहुन्छ, उफ्रिनुहुन्छ, प्रशंसा गर्नुहुन्छ, तर तपाईँ प्रभुलाई दिने कुरामा हात कमाउनुहुन्छ, त्यो आदर भएन, त्यो पुरा आदर भएन। परमेश्वरलाई आदर दिने एउटा तरिका चाहिँ दशांश भेटीमा इमान्दार भएर, दिने कुरामा इमान्दार भएर। हालेलुया। परमेश्वरको जनलाई आदर गरेर, परमेश्वरको जनलाई सम्मान गरेर हामी परमेश्वरलाई आदर दिन सक्छौँ। परमेश्वरमा विश्वास गरेर, भरोसा राखेर हामी उहाँलाई आदर दिन सक्छौँ। अनि सुन्नुहोस्, परमेश्वरको अघि पवित्र र धार्मिक जीवन, निर्दोष जीवन, निष्ठाले भरिएको जीवन जिएर हामी उहाँलाई आदर दिन सक्छौँ। हालेलुया। चल्नुहोस् त, हाम्रो परमेश्वर पूर्ण आदरको योग्य हुनुहुन्छ। आमेन। 2 नम्बर पोइन्ट, हामीले आदर गर्नुपर्ने व्यक्ति हाम्रो बुवा र आमा। बुवा आमा, सर भन्नुहोस् त, बुवा र आमा, बुवा आमा। आमेन। प्रस्थान 20 अध्यायको 12 पदमा यहाँनिर 10 आज्ञा दिइएको छ। 12 पदमा बुवा आमालाई आदर गर भन्ने परमेश्वरको आज्ञा छ। आफ्ना बुवा र आमालाई आदर गर कि, यसको मतलब जब हामी आदर गर्छौँ बुवा आमालाई, त्यसको परिणाम अथवा त्यसको फल जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको लामो आयु होस्। आमेन, हालेलुया। अनि यही वचनलाई एफिसीको पत्रमा पावलले एफिसीको मण्डलीलाई यसरी लेख्छ, आफ्ना बुवा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। भन्न चाहेको 10वटा आज्ञा परमेश्वरले मोशाद्वारा इजरायलहरूलाई दिँदाखेरि कुनै पनि आज्ञामा प्रतिज्ञा जोडिएको थिएन। कुनै पनि आज्ञामा यो आज्ञा मान अनि तिम्रो निम्ति यो गरिनेछ, तिमीलाई यो दिइनेछ भनेर त्यसरी आशिषको प्रतिज्ञा थिएन। एउटा आज्ञामा प्रतिज्ञा छ, त्यो यो आज्ञा हो, आफ्नो बुवा र आमाको मान गर अथवा आफ्नो बुवा र आमाको आदर गर कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो। प्रस्थानमा चाहिँ हामीले दीर्घायु मात्रै देख्यौँ भने यहाँनिर चाहिँ भलोपन पनि जोडिएको छ। यसको मतलब के हो भने जब हामी हाम्रो बुवा आमालाई आदर गर्छौँ, परमेश्वरको आशिष हाम्रो जीवनमा आउँछ, दीर्घायु हामीले पाउँछौँ, सम्पन्नता हामीले पाउँछौँ, वृद्धि हामीले पाउँछौँ। हालेलुया, आमेन। हितोपदेश 28:24 पद हामी पढ्नेछौँ। आफ्नो बुवा वा आमालाई लुटेर यो गल्ती होइन भन्ने छोरा बर्बाद पार्नेको साझेदार हो। हितोपदेश 23:22 पद पनि हामी पढ्नेछौँ। तेरो बुवाको कुरा सुन जसले तँलाई जीवन दिए र आफ्नी आमा वृद्ध हुँदा उनको हेला नगर। सो बुवा आमाको मान गर, यो परमेश्वरको आज्ञा हो। दीर्घायु र सम्पन्नता यो चाहिँ प्रतिज्ञा हो। आमेन। आफ्नो बुवा आमालाई सुन्नु, आफ्नो बुवा आमालाई मान्नु, बुवा आमाले भनेको मान्नु, बुवा आमाको अर्ती लिनु, बुवा आमालाई हेला नगर्नु, अनि बुवा आमाको शिर नझुक्ने किसिमले जिउनु, बुवा आमालाई गौरवान्वित पार्ने किसिमले जिउनु, यो हाम्रो लागि परमेश्वरको वचनको आज्ञा हो अनि परमेश्वरको इच्छा पनि हो। आमेन। यदि त्यसो हो भने यो हरेक विश्वासीको संस्कार हुनुपर्छ, किन यो प्रभुको वचन हो, यो प्रभुको आज्ञा हो। यो हरेक घरको संस्कार हुनुपर्छ, हरेक घरमा यो संस्कार स्थापित हुनुपर्छ। आमेन, हालेलुया। कसरी हामी हाम्रो बुवा आमालाई आदर गर्न सक्छौँ?
आदरको शब्दहरूद्वारा, होच्याउने खसाल्ने किसिमको शब्दहरूले होइन, आदरको शब्दहरू प्रयोग गरेर। बुवा आमालाई त तिमी भनेको सुहाउँदैन, होइन? बुढाबुढी भयो अब कमाउने भएन भन्दैमा होइन ठुलो स्वरहरू गरेको सुहाउँदैन। हो, आफ्नो मेहनत प्रयास आफ्नो ठाउँमा छ, तर है हामीले यो जीवन हाम्रो बुवा आमाको कारणले पाएको हो भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। अनि सधैँ सदैव हामी धन्यवादी हुनुपर्छ। आमेन। धन्यवादी भएर हामी हाम्रो बुवा आमालाई आदर गर्न सक्छौँ। धन्यवाद मेरो बुवा आमा भइदिनु भएको लागि, धन्यवाद मलाई जन्म दिनु भइदिएको लागि, धन्यवाद है हाम्रो राम्रो शिक्षा होइन लालन पोषण गरिदिनु भएको लागि भनेर हामीले यो प्रकारले हामीले है अब सधैँ भनिराख्नु परेन, तर होइन त्यो एउटा बेला मौकामा होइन कहिलेकाहीँ स्पेसल कार्यक्रमहरूमा, बर्थडेहरूमा है हामीले यो शब्दहरू हामीले प्रयोग गर्नुपर्छ। समय दिएर हामीले हाम्रो बुवा आमालाई समय दिनु, पैसा दिइहालेको छु नि, खाना दिइहालेको छु नि, त्यो महत्त्वपूर्ण छ। लुगा, पैसा, खाना, त्यो कुराहरू आफ्नो ठाउँमा महत्त्वपूर्ण छ, तर अझै बढी चाहिँ ध्यान दिने, वास्ता दिने, समय दिने। आमेन। कतिचोटि हामी होइन सधैँ सँगै भइरहेको कारणले गर्दाखेरि होइन हामीलाई कतिचोटि त्यसको मूल्य थाहा हुँदैन, तर जब एकखेप टाढा हुन्छ होइन, विशेष अब अझै घर छोडेर बाहिर जाने, अन्त जानेहरूलाई याद आउँछ नि घरको होइन। त्यो कारणले गर्दाखेरि हामीले समय हुँदा नै यसको अर्थहरू बुझ्न सक्यौँ भने धेरै राम्रो हुन्छ। ध्यान दिएर है वास्ता गरेर के छ कस्तो छ, कहिलेकाहीँ भनिराखेको हुँदैन तर केही खाँचोहरू पो छ कि बुझेर हामीले हाम्रो बुवा आमालाई आदर गर्न सक्छौँ। अनि आर्थिक कुराहरू अन्य उपहारहरू दिएर है, फेरि खान दिइहालेको छु, लाउन दिइहालेको छु भनेर होइन। अनि नसकेको हामीले गर्नु परेन, तर सकेको चाहिँ हामीले है हाम्रो बुवा आमालाई कहिलेकाहीँ खाँचो हुनसक्छ दिने, कहिलेकाहीँ खाँचो नहुँदाखेरि पनि है कस्तो हुन्छ भने होइन गोजीभरि पैसा हुँदाखेरि पनि होइन कतिवटा खानुपर्ने कुराहरू खाइराखेको हुँदैन, कतिवटा लाउनुपर्ने कुराहरू लगाइराखेको हुँदैन होइन। अनि जस एउटा यसो प्रेम गरेर केही एउटा नयाँ कपडा, नयाँ केही खानेकुरा लगाइदिँदाखेरि धेरै राम्रो हुन्छ। त्यो एउटा आदर हो, त्यो एउटा प्रेम हो, त्यो एउटा सत्कार, सम्मान, आदर हो। आमेन। धेरैचोटि हामी चाहिँ नेपाली कल्चर भन्छौँ अनि होइन माया छ तर मनभित्रै, आदर छ तर मनभित्रै। कतिचोटि हामीले त्यो आदर, त्यो माया शब्दद्वारा, व्यवहारद्वारा अनि हाम्रो दियाइद्वारा है, अब यो यदि परमेश्वरको वचनमा लेखेको थिएन भने नि हामीले गर्नु पर्थ्यो, गर्थ्यौँ बुवा आमालाई, संसारको मान्छेले गरिराखेको हुन्छ, तर हामीलाई त वचनमा आज्ञा छ, honor your father and mother भनेर। त्यति मात्रै भएको भए पनि हुन्थ्यो, तर तल अझै प्रतिज्ञा पनि छ, त लामो जिउनेछस्, तैँले सम्पन्नता पाउनेछस्। सो यो त हामीले एकदमै खुसी भएर, आमेन, एकदमै भार सम्झेर, बोझ सम्झेर होइन। अनि यो हिसाबले यसै मजाले हामीले परमेश्वरको वचन बुझ्यौँ, परमेश्वरको आज्ञा बुझ्यौँ भने होइन, कति घरमा हुन्छ नि होइन झगडा, बुढा भएको बाबुआमालाई, बाजे बजेलाई रुवाउने वृद्धाश्रमहरू हामीले सुन्छौँ नि। यसो हेर्दा यो सबै कुराहरू त बाइबल विपरीत रहेछ होइन, बाइबल अनुसार यो सबै कुराहरू हुनु नपर्ने रहेछ। खासमा हाम्रो घरको एउटा संस्कार चाहिँ यो हुनुपर्छ। आमेन। बुवा आमाको सल्लाह परामर्श ग्रहण गरेर हामी आदर देखाउन सक्छौँ। बुवा आमाको सल्लाह लिनु परमेश्वरले उहाँहरूमा राखिदिनु भएको बुद्धिलाई आदर गर्नु पनि हो। तर हरेक सल्लाह मान्नु परेन, तर लिनु चाहिँ हामी सक्छौँ, ग्रहण गर्न सक्छौँ। कतिवटा सल्लाह ल मानौँ ठिक सल्लाह आएन, तर बाबुआमाले दिएको सल्लाहलाई चित्त दुख्ने गरेर इन्कार हामीले गर्नु हुँदैन। इन्कार पनि आदरसहित नै हामीले कतिवटा सल्लाह इन्कार गर्न सक्छौँ। जस्तै अन्जन भाइ सेवकाई गर्न चाहन्छ, उसको बाउले उसलाई अस्ति नै पासपोर्ट बनाएर विदेश धपाउन खोज्दै थियो होइन, तर उसको जीवनमा भएको बोलावट बुवाले नबुझेको हुनसक्छ, तर बुवाले दिएको अर्तीलाई पनि एउटा आदरसहित नै, प्रेमसहित नै, सम्मानसहित नै धैर्य गरेर बुवालाई बुझाएर इन्कार गर्न सकियो, तर आदरसहित नै। आमेन।
किनभने बाइबलले हामीलाई आफ्नो बुवाको सल्लाहमा हिँड, आफ्नो बुवाको अर्तीमा हिँड भनेर आज्ञा दिन्छ। आदरले, साँचो आदरले बुवा आमालाई उनीहरूको उमेरको आधारमा, योग्यताको आधारमा, उनीहरूको हैसियतको आधारमा इन्कार गर्दैन आदरले। अनि आदर भन्ने कुरा चाहिँ अब ऊ आदरको योग्य छ अनि आदर दिने होइन, हाम्रो आदर दिने संस्कार भएको कारणले गर्दाखेरि आदर दिने हो। आमेन। के सबै बाबुआमा आदरको योग्य हुन्छ? हुन्छ। हो, कतिजनाको योग्यता नहोला, क्षमता नहोला, कतिजनाको व्यवहार राम्रो नहोला, तर उनीहरू हाम्रो बुवा आमा हो भन्ने बुझेर हाम्रो तर्फबाट चाहिँ हामीले आदरको व्यवहार हामीले गर्नुपर्छ। यसमा मैले जोइस मायरको उदाहरण तपाईँलाई भनेको थिएँ। जोइस मायरको यो उहाँ आफैले भनेको गवाही है, पास्टर सानले पनि त्यो लेख्नु भएको छ त्यो गवाहीको बारेमा। जोइस मायरको बुवा यस्तो राक्षस भएर निस्क्यो, आफ्नै छोरीलाई एउटा हेरेसमेन्ट गर्यो भनौँ न, रेप गर्यो। आमालाई थाहा थियो त्यो सबै कुराहरू, तर आमा बोल्दिएन। छोरीलाई कस्तो भयो भन्नुहोस् त। अब त्यो हिसाबले हेऱ्यो भने त त्यो बाबुआमालाई कसरी आदर गर्ने, त्यो बाबुआमालाई कसरी क्षमा गर्ने, त्यो बाबुआमालाई कसरी प्रेम गर्ने? तर जोइस मायरलाई प्रभुले यस्तो अनुग्रह गर्नुभयो, यति राम्रो श्रीमान दिनुभयो, यति राम्रो घिउ जस्तो श्रीमान दिनुभयो। त्योभन्दा अगाडि छोरा मान्छे भन्ने बित्तिकै उसलाई रिस उठ्ने, सब उसको नजरमा चाहिँ गिरेको। तर प्रभुले राम्रो श्रीमान दिनुभयो। पछि सेवकाईमा उसको इन्ट्री भयो। प्रभुले बुवाप्रति आदर दिनुभयो, बुवाप्रति प्रेम दिनुभयो। अनि प्रभुले तैँले तेरो बुवा आमालाई हेर्नुपर्छ भन्नुभयो, बुवा आमाको लागि घर बनाइदिनु भयो, बुवा आमाको लागि राम्रो बन्दोबस्त गरिदिनु भयो। अनि बुवाले पछि पश्चाताप गर्यो, क्षमा माग्यो, अनि प्रभुलाई पायो। हालेलुया। त्यत्तिको राक्षस त हाम्रो कोहीको पनि बाउमा छैन होला है। म तपाईँलाई बताउन चाहन्छु, फेरि आदरले चाहिँ सुधार्छ त्यहाँनिर कतिवटा बिग्रेको कुराहरू, सम्बन्धहरू सुधार्छ। आदरको वातावरण छ भने त्यहाँनिर म तपाईँलाई बताउन चाहन्छु आशिषको कुराहरू हुन थाल्छ। घरमा कतिवटा नमिलेको आर्थिक कुराहरू, नमिलेको त्यो व्यवहारहरू होइन, नमिलेको त्यो विभिन्न कुराहरू त्यहाँनिर आदरको वातावरणमा जब हामी जिउन थाल्छौँ, प्रेमको वातावरणमा जब हामी जिउन थाल्छौँ, शान्तिमा जब हामी जिउन थाल्छौँ, मिल्न थाल्छ। जुन छोराले बुवालाई आदर गर्छ, बुवाबाट छोराले अलिक बढी पाउँछ। फेरि जुन बुवाले आफ्नो छोरालाई आदर गर्छ, प्रेम गर्छ, छोराले पनि फेरि बढी पाउँछ। आदरले चाहिँ हामीलाई चाहिने भन्दा बढ्ता दिन्छ क्या। आमेन। आदरबाट तपाईँले मलाई आदर गर्नुभयो भने मबाट पाउनु पर्ने भन्दा बढ्ता तपाईँले पाउनुहुन्छ। मैले तपाईँलाई आदर गरेँ भने तपाईँबाट पाउने भन्दा मैले बढ्ता पाइराखेको हुन्छ। आदरले हामीलाई बढ्ता झिकेर दिन्छ। जुन जुन ठाउँमा म सेवकाईमा गएको छु, जहाँ मलाई एकदमै परमेश्वरको जन भनेर आदरले ग्रहण गरेको छ, त्यहाँ मैले ठुलो चङ्गाई छुटकाराको काम मैले देखेको छु कतिवटा ठाउँमा। तर जहाँ आदर हुँदैन नि, के पनि हुँदैन त्यहाँ। वचन बोल्यो आयो, वचनले पनि त्यो काम गरेको थाहै हुँदैन। प्रभु येशू जहाँ जहाँ जानुहुन्थ्यो चिन्ह चमत्कार, उहाँले एक्स्ट्रा गरेर आउनुहुन्थ्यो, एक्स्ट्रा निको पारेर आउनुहुन्थ्यो, एक्स्ट्रा छुटकारा दिएर आउनुहुन्थ्यो। तर नासरतमै आउँदाखेरि त्यहाँ भएकोहरूलाई पनि गर्न सक्नु भएन उहाँले। किन? बाहिर चाहिँ उहाँलाई आदर थियो, उहाँलाई सत्कार थियो, उहाँलाई ग्रहण गर्यो, काम भयो। आफ्नै घरमा आउँदाखेरि चाहिँ मान्छेहरूले शङ्का पो गरे, को हो र यो? योसेफको छोरा होइन र? याकुबको दाइ होइन र? अनि यीशुले त्यहाँ धेरै गर्न सक्नु भएन। जसरी सुनामी स्त्रीले एलिसा अगमवक्ताको अभिषेकलाई चिनेर आदर गरेको कारणले गर्दाखेरि सम्भवतः त्यो स्त्रीले पाउन सक्ने सबभन्दा ठुलो आशिष एलिसाको सेवकाईबाट उसलाई मिल्यो नि। त्यस्तै हुन्छ प्रियहरू, जब तपाईँले आफ्नो मण्डलीलाई आदर गर्नुहुन्न, मण्डलीको पास्टरलाई आदर गर्नुहुन्न, परमेश्वरले तपाईँको लागि भनेर पास्टरमा राखिदिएको, मण्डलीमा राखिदिएको खजाना तपाईँले पाउनुहुन्न, तपाईँले पाउनुहुन्न। तर जब तपाईँले मण्डलीको पास्टरलाई आदर गर्नुहुन्छ, मण्डलीलाई तपाईँले आदर गर्नुहुन्छ, तपाईँले पाउनुपर्ने भन्दा बढ्ता एक्स्ट्रा तपाईँले पाउनुहुन्छ, एक्स्ट्रा फेभर तपाईँले पाउनुहुन्छ, एक्स्ट्रा ब्लेसिङ तपाईँले पाउनुहुन्छ। यो परमेश्वरको नियम हो यो। अनि यो नियमलाई हामी इन्कार गर्न सक्दैनौँ। हालेलुया। सो आफ्नो बुवा आमाप्रति धन्यवादी हुनु, याद गर्नु बुवा आमालाई। कोही हामी पर छौँ भने अनि बुवा आमाको बलिदानलाई याद गर्नु, यो सबै आदर हो। सजिलो छैन छोराछोरी हुर्काउनलाई, सजिलो छैन। म आफै बाउ भएपछि थाहा हुन्छ, तपाईँ आफै बाउ आमा भएपछि थाहा हुन्छ। तर बाउ आमा भएर थाहा पाउनु, अहिले नै थाहा पाउनुहोस्, अनि पालना गरी हेर्नुहोस्, जवानहरू सिक्नुहोस्। बुवा आमालाई आदर गर्ने छोराछोरीको भविष्य परमेश्वरमा फरक हुन्छ। आमेन, हालेलुया। सबैको घरमा आफ्नो बुवा आमालाई आदर गर्ने यो संस्कार हामीले बसालौँ। आफ्नो बुवा आमालाई मान दिउँ। तपाईँले दिइराख्नु भएको छ, मलाई थाहा छ, अझै बढ्ता दिउँ। हरेक घरमा, हरेक विश्वासीको घरमा एउटा संस्कार बनोस्, यसलाई एउटा संस्कार बनाऊ अनि आउने पुस्ताले हामीबाट सिकोस्। मलाई थाहा छ तपाईँ धेरैजनाले यो राम्रो गर्दै हुनुहुन्छ, तर मेरो आमाले उहाँको आमा बुवालाई याद गरेको देख्दा, आफ्नो आमा बुवालाई एकदमै वास्ता गरेको देख्दा, बेला बेलामा फुर्सद मिलाएर भेट्न गएको देख्दाखेरि त्यो कुराले हामीलाई ठुलो शिक्षा अनि ठुलो उत्साह, ठुलो प्रेरणा पनि मिल्छ। अनि मेरो आमा बेला बेलामा गइराख्नुहुन्छ बाजे बज्यैलाई भेट्नलाई, फोन गरिराख्नुहुन्छ, बेला बेलामा बाजे बज्यैलाई बोलाइराख्नुहुन्छ है। अनि त्यो हामीले देखेको छौँ नि त। अब यो हामीले गरेको अब हाम्रो छोरा नातिले देख्नु पर्यो। क्रिस्चियन परिवारमा यस्तो हुँदैन, हुनु हुँदैन है। तर जुन छोराले आफ्नो बाबुआमालाई हेला गर्छ र आफ्नो बाबुआमालाई वृद्धाश्रम भन्छ नि, उसको छोराले पनि उसले गर्ने करिब करिब त्यही नै हो, कि त बढी गर्ला, किनभने जे रोपे त्यही फल्छ नि त, जे रोपे त्यही फल्छ। यो चाहिँ फेरि संसारको नियम होइन, यो बाइबलको नियम हो, यो वचनको नियम हो। आमेन, हालेलुया। त्यो कारणले गर्दाखेरि है हामीले आदर गर्नुपर्ने दोस्रो नम्बरमा चाहिँ हाम्रो बुवा आमालाई, हाम्रो बुवा र आमालाई। अनि मण्डलीको हरेक छोराछोरीले यो सत्यता, यो कल्चर, यो संस्कार सिक्नु आवश्यक छ। 3 नम्बर, हाम्रो आत्मिक अगुवा अथवा मण्डलीको अगुवाहरूलाई। सर भन्नुहोस् त, हाम्रो आत्मिक अगुवा अथवा मण्डलीको अगुवाहरूलाई। आमेन। पहिलो थेसलोनिकी 5:12 र 13 पावलले यहाँनिर यसरी लेख्छ, तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिमीहरूलाई सिकाउँछन्, तिमीहरूको लागि, तिमीहरूको आत्मिक वृद्धिको लागि काम गर्छन्, तिनको आदर गर। पहिलो तिमोथी 5:17 पदमा चाहिँ दोब्बर आदरको योग्य हुन्छन् उनीहरू भनेर लेखिएको छ। एल्डरहरू, वचन र सिद्धान्तमा परिश्रम गर्नेहरू। अनि यहाँनिर वचनले भन्छ आदर गर र तिनीहरूको कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। सो परमेश्वरको जनको आलोचना गर्नु, परमेश्वरको जनको कुरा काट्नु, परमेश्वरको जनको विरोध गर्नु यो बाइबलीय होइन, यो राज्यको संस्कार होइन। अहिले जताततै अनादर र आलोचनाका कुराहरू हामी देख्छौँ, सुन्छौँ, विशेष फेसबुकहरूमा कुनै पास्टरको, कुनै अगुवाको, ऊ कति सङ्घर्षले प्रभुको बोलावटमा टिकेको हुन्छ। दसौँ साल, बिसौँ साल प्रभुले ऊद्वारा महान काम गर्नुभएको हुन्छ। अनि एउटा विचार मिलेन, सिद्धान्त मिलेन, सम्प्रदाय फरक भयो, अनि तथा नाम भन्ने, तथा नाम लेख्ने, यो प्रकारको संस्कार, यो प्रकारको कुराहरू एकदमै हल्का रूपमा हामी देख्छौँ। तर म तपाईँलाई बताउन चाहन्छु, अझै पनि मण्डलीको संस्कार चाहिँ आदरको संस्कार हुनुपर्छ। हामी चाहिँ हाम्रो अगुवा पास्टरको कुरा काट्ने, विरोध गर्ने भन्दा पनि अगुवा पास्टरको लागि अन्तर्विन्ती गर्ने मानिसहरू, प्रार्थना गर्ने मानिसहरू, उनीहरूको बोझ उठाउने मानिसहरू, उनीहरूको भर्याङ समातिदिने मानिसहरू हामी हुनुपर्छ। बाइबलले हामीलाई स्पष्ट रूपमा आफ्नो आत्मिक अगुवाहरूको आदर गर्नलाई आज्ञा दिन्छ। आमेन। हिब्रू 13:7 र 13 पद म पढेर सुनाउँछु। हिब्रू 13:7 पद, आफ्ना अगुवाहरूको सम्झना राख जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए। 17 पद, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। अगुवाको सेवकाईबाट चाहिँ विश्वासीलाई लाभ हुन्छ, अगुवाको सेवकाईबाट चाहिँ मण्डलीलाई लाभ हुन्छ, तर त्यो सेवकाई अगुवाले आनन्द साथ गरेको हुनु पर्यो। आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, यसमा मण्डलीको पनि भूमिका हुन्छ। मण्डलीले पास्टरलाई आदर गर्नु पर्यो, अगुवालाई आदर गर्नु पर्यो, सेवा गर्नु पर्यो।
कसरी हामी हाम्रो अगुवालाई आदर गर्न सक्छौँ? एक नम्बर, आदर साथ बोल्नुहोस्। जहिले पनि तपाईँ आफ्नो अगुवासँग बोल्नुहुन्छ, जहिले पनि तपाईँ आफ्नो अगुवाको बारेमा बोल्नुहुन्छ, अगुवाको अगाडि अथवा अगुवाको अनुपस्थितिमा आदर साथ बोल्नुहोस्। अगुवाको विरुद्ध नबोल्ने, आफ्नो अगुवाको कुरा नकाट्ने। जुन मण्डलीमा विश्वासीहरूले आफ्नो अगुवाको विरुद्ध बोल्छ त्यसले मण्डलीलाई कमजोर बनाउँछ, पवित्र आत्मालाई दुखित तुल्याउँछ अनि त्यो मण्डलीको एकतालाई भङ्ग गर्छ। आदरले दुवै पक्षलाई, आदर गर्नेलाई पनि जसलाई आदर गरिएको छ त्यो व्यक्तिलाई पनि सुरक्षा प्रदान गर्छ। तर अनादरले अथवा कुरा काट्ने बानीले दुवै पक्षलाई, त्यो कुरा काट्नेलाई पनि अनि जसको कुरा काटेको छ उसलाई पनि चोट पुर्याउने काम गर्छ। त्यो कारणले गर्दाखेरि आफ्नो अगुवालाई आदर गर्ने पहिलो तरिका चाहिँ आदर साथ बोलेर। कतै आफ्नो अगुवा नहुँदाखेरि तपाईँको अगुवाको कुरा भइराखेको छ भने, त्यहाँ पोजिटिभ कुरा भइराखेको छ भने प्रभुलाई महिमा, होइन? तपाईँले त्यहाँ अझै दुई चारवटा अर्को पोजिटिभ कुरा तपाईँले थप्न सक्नुहुन्छ। तर नेगेटिभ कुरा भइराखेको छ भने के को आधारमा भनेको, थाहा भएर भनेको कि थाहा नभएर भनेको? कि त तपाईँले त्यहाँ स्टप गराउनुपर्छ कि त तपाईँ त्यहाँ जोइन हुनु हुँदैन। ए हो र, मलाई त थाहै थिएन त, ए हो र, मलाई त्यस्तो लागेकै थिएन त, यस्तो पो हुनुहुन्छ है भनेर। तर हाम्रो मण्डलीमा यो कुराहरूमा धेरै राम्रो छौँ। हालेलुया, आमेन। अर्को चाहिँ प्रार्थना, आफ्नो अगुवाको लागि प्रार्थना गरेर, यो पनि एउटा आदर हो। पावलको पत्रहरूमा हामी पाउँछौँ, पावलले है विश्वासीको लागि प्रार्थना गरेको छ। सुरु सुरुमा विश्वासीको लागि प्रार्थना गरेको कुराहरू पावलले लेख्छ, तर अन्तिम अन्तिममा हाम्रो निम्ति पनि प्रार्थना गर है, मेरो निम्ति पनि प्रार्थना गर है, किनकि अगुवालाई पनि प्रार्थना चाहिन्छ। तपाईँलाई भन्छ, अगुवालाई झन् धेरै प्रार्थना चाहिन्छ। हिब्रू 13:18 पदले भन्छ हाम्रो निम्ति पनि प्रार्थना गर। वाउ, यो हिब्रूको लेखक जससँग यस्तो महान गहिरो प्रभुको प्रकाशहरू छ, सत्यको प्रकाश छ, प्रभुमा कति घनिष्ठ छ, कति गहिरो छ, उसले लेख्दैछ हाम्रो निम्ति पनि प्रार्थना गर। अगुवालाई पनि प्रार्थना चाहिन्छ। हाम्रो मण्डलीको अगुवाहरूले ठुलो आत्मिक जिम्मेवारी बोकेको हुन्छ। हाम्रो मण्डलीको अगुवाहरूले ठुलो आत्मिक भार बोकेको हुन्छ भन्ने जानेर आफ्नो अगुवाहरूको लागि प्रार्थना गर्नुहोस्। मण्डलीमा सेवा गर्नेहरूको लागि प्रार्थना गर्नुहोस्, क्वायर टिमको लागि प्रार्थना गर्नुहोस्, लिडरको लागि, क्वायर लिडरको लागि है। हाम्रो अरू लिडरहरू छ, प्लिज प्रे फर देम। सेवकहरू, परमेश्वरको सेवकहरू, मण्डलीको अगुवाहरू साधारण मानिसहरू हो। परमेश्वरले ख्रिस्टको शरीरको सेवा गर्नलाई बोलावट दिनुभएको कारणले गर्दाखेरि उनीहरू सेवक हो, अगुवा हो, तर उनीहरू पनि हामी जस्तै साधारण मानिसहरू हो। उनीहरूको छाती, उनीहरूको मुटु होइन, गनले पनि नछेड्ने, कुनै पनि बोलीले नछेड्ने, चित्त कहिल्यै नदुख्ने, कहिल्यै नरिसाउने, त्यस्तो हुँदैन। सेवकहरूलाई पनि दुख्छ। त्यो कारणले गर्दाखेरि हाम्रो मण्डलीमा चाहिँ अगुवाको कुरा काट्ने, अगुवाको विरोध गर्ने भन्दा बढ्ता अगुवाको लागि अन्तर्विन्ती गर्ने मानिसहरू हामी बनौँ। आमेन। 3 नम्बर, कसरी हामी हाम्रो अगुवालाई आदर गर्न सक्छौँ? अगुवाको शिक्षालाई आदरसहित ग्रहण गरेर, आफ्नो पास्टरको शिक्षालाई आदरसहित ग्रहण गरेर तपाईँ आफ्नो पास्टरलाई आदर देखाउन सक्नुहुन्छ। मण्डलीको एल्डरको वचनलाई ठिक तरिकाले ग्रहण गरेर तपाईँ आफ्नो एल्डरलाई आदर देखाउन सक्नुहुन्छ। लुका 10:16 पदमा यस्तो लेखिएको छ, जसले तिमीहरूका कुरा सुन्छ त्यसले मेरो कुरा सुन्छ, जसले तिमीहरूलाई अस्वीकार गर्दछ त्यसले मलाई अस्वीकार गर्दछ, र जसले मलाई अस्वीकार गर्दछ त्यसले मलाई पठाउनु हुनेलाई अस्वीकार गर्दछ। जसले मैले प्रचार गरेको वचनलाई अस्वीकार गर्छ त्यसले मलाई अस्वीकार गरेको। जसले आफ्नो पास्टरको वचनलाई स्वीकार गर्छ त्यसले प्रभुको वचनलाई स्वीकार गर्छ, प्रभुलाई स्वीकार गर्छ। प्रभुको वचनले त्यही भन्छ, म मण्डलीको गोठालो, तपाईँको पास्टर, तपाईँको अगुवा। यदि तपाईँले मैले प्रचार गरेको शिक्षालाई तपाईँले ठिक तरिकाले ग्रहण गरिराख्नु भएको छैन भने तपाईँलाई दिने मसँग अर्को उत्तम कुरा के पनि छैन। तपाईँले मबाट अरू धेरै केही तपाईँले ग्रहणै गर्नुहुन्न। अनि जबसम्म तपाईँले मलाई ग्रहण गर्नुहुन्न, मबाट केही ग्रहण गर्नुहुन्न, मबाट तपाईँ लाभान्वित बन्नुहुन्न, मप्रति तपाईँको आदर आउँदैन।
अनि म मण्डलीको गोठालो, तपाईँको पास्टर, जब तपाईँले मलाई आदर गर्नुहुन्न, मबाट तपाईँले केही पनि ग्रहण गर्न सक्नुहुन्न। जबकि तपाईँको लागि परमेश्वरले म भित्र, तपाईँको लागि तर ममा धेरै कुरा राखिदिनु भएको छ। हालेलुया, आमेन। त्यो भएकाले गर्दाखेरि तपाईँ धेरै ग्रहण गर्न चाहनुहुन्छ भने आफ्नो मण्डलीबाट परमेश्वरले राखिदिनु भएको उत्तम कुराहरू तपाईँ ग्रहण गर्न चाहनुहुन्छ भने एउटा तरिका चाहिँ आफ्नो पास्टरलाई तपाईँले आदर गर्नुपर्ने हुन्छ। तर हामी आफ्नो पास्टरलाई, आफ्नो अगुवालाई कसरी आदर गर्छौँ? अगुवाको शिक्षालाई आदरसहित ग्रहण गरेर। सो यसको अर्थ के हो? हरेक हप्ता जब तपाईँ मण्डलीमा आउनुहुन्छ, वचनलाई नम्रता र ध्यान दिएर, नम्रतापूर्वक ध्यान दिएर नोटसहित तपाईँले सुन्नुपर्ने हुन्छ। तपाईँ बाइबल नलिकन चर्च आउनु भएको छ, नोट नलिकन चर्च आउनु भएको छ, वचनमा तपाईँले ध्यान दिइराख्नु भएको छैन, तपाईँले मुखले बोलिराख्नु भएको छैन, तर यो एउटा डिसअनर हो, यो अनादर हो। यो पास्टरलाई अनि आफ्नो मण्डलीको अगुवालाई आदर देखाउने एउटा तरिका चाहिँ उहाँको वचनलाई ध्यान दिएर नम्रतापूर्वक सुन्नु, ग्रहण गर्नु अनि पालना गर्नु। यो नि एउटा आदर हो, एउटा आदरको भाषा हो, एउटा आदरको शैली हो। चौथो कुरा, मान्नु, अर्ती मान्नु, आत्मिक निर्देशन मान्नु। कतिचोटि गाह्रो लाग्छ, कतिचोटि अप्ठ्यारो लाग्छ, तर पनि सुन्नुहोस्, परामर्श खोज्नुहोस्, अर्ती खोज्नुहोस्। जब तपाईँले अर्ती, उपदेश, आत्मिक निर्देशन तपाईँले पाउनुहुन्छ, सकेसम्म मान्नुहोस्। अगुवाको सल्लाह नखोज्नु, नलिनु, नमान्नु अनादर हो यो। अनि मैले मण्डलीमा यो कुरा भनिराखेको हुन्छु मैले। तर बाइबलले हामीलाई के सिकाउँछ भने, जसरी हामी हाम्रो बुवा आमालाई आदर गर्छौँ, त्यहाँनिर दीर्घायु छ, त्यहाँनिर सम्पन्नता छ, हाम्रो परमेश्वरको जनको सल्लाह मान्नु पनि आशिष छ। त्यो स्पष्ट रूपमा त्यसरी नै प्रतिज्ञासहित लेखेको नभए पनि उदाहरणहरू छ। परमेश्वरको जनको सल्लाहमा हिँडेको कारणले गर्दाखेरि विजयी भएको, परमेश्वरको जनको सल्लाह वचन मानेको कारणले गर्दाखेरि आशिष आएको। हालेलुया, आमेन। झन् यहोशाफातले त के भनेको छ भने दोस्रो इतिहास 20:20 परमेश्वरको अगमवक्तालाई विश्वास गर, तिम्रो फलिफाप हुन्छ भनेको। दोस्रो इतिहास 20:20। अनि धेरैचोटि हाम्रो जीवनमा फलिफाप किन भएको छैन भने, एक, हामी हाम्रो पास्टरलाई सुन्दैनौँ, दुई, पास्टरले भनेको अर्ती मान्दैनौँ। यसले आशिष ल्याउँदैन, यसले आशिषलाई रोक्ने काम गर्छ। हे यहूदा र यरूशलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरह र उहाँले तिमीहरूलाई थामिराख्नुहुनेछ। उहाँका अगमवक्ताहरूमाथि विश्वास गर, उहाँका जनहरूमाथि विश्वास गर, मेरो सेवकहरूमाथि विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ। हालेलुया, आमेन। जब हामी हाम्रो परमेश्वरको जनको वचनलाई मान्छौँ, उहाँले दिएको अर्तीलाई, उपदेशलाई, सल्लाहलाई मान्छौँ, यो आदर हो, परमेश्वरको जनप्रतिको आदर हो। अनि परमेश्वरको जनलाई गरेको आदर चाहिँ परमेश्वरलाई गरेको आदर हो। अनि यसले हाम्रो जीवनमा सुरक्षा ल्याउँछ, यसले हाम्रो जीवनमा आशिष ल्याउँछ। आमेन। 5 नम्बर पोइन्ट, आर्थिक र भौतिक सहायता दिएर हामी हाम्रो अगुवालाई आदर देखाउन सक्छौँ। आर्थिक र भौतिक सहायता दिएर, अगुवालाई सेवा गरेर, अगुवाको खाँचोमा हातेमालो गरेर, अगुवासँग आफ्नो उत्तम कुराहरू बाँडचुँड गरेर। आमेन। गलाती 6:6 भन्छ, वचनको शिक्षा पाउने हरेकले वचन सिकाउनेसँग आफ्नो असल थोकहरू बाँडचुँड गर्नुपर्छ। पहिलो तिमोथी 5:17 पदले भन्छ, मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरको योग्य हुन्छ। दोब्बर आदर भनेको दुईचोटि जयमसी गर्ने भनेको होइन, आदर इभन गिभिङले पनि आदर गर्ने भनेको, गिभिङ सहित आदर गर्ने भनेको। हालेलुया। सेवकाईमा कुदिराखेको, सेवकाईमा परिश्रम गरिराखेको जो पनि सेवकलाई तपाईँले प्रभुको अगुवाईमा कहिलेकाहीँ हृदयबाट तपाईँले ब्लेस गर्न सक्नुहुन्छ। हालेलुया। अनि हरेक मण्डलीमा विश्वासीलाई आदर गर्ने अगुवा चाहिन्छ, अगुवालाई आदर गर्ने, वास्ता गर्ने विश्वासीहरू पनि चाहिन्छ। हालेलुया, आमेन, ग्लोरी टु गड। 6 नम्बर, अनावश्यक आक्रमणहरूबाट आफ्नो अगुवाहरूलाई जोगाउनुहोस्। अगुवाहरू अगाडिदेखि नै आफ्नो आत्मिक बोझमा हुन्छ, उनीहरूको आफ्नो कतिवटा समस्याहरू अलरेडी होइन, आफ्नो परिवार हुन्छ, मण्डली हुन्छ, आफ्नो काम हुन्छ। देख्दा हेर्दा हाँसिराखेको भए पनि कतिवटा पहाडहरूसँग अलरेडी जुधिराखेको हुन्छ। त्यही माथि मण्डलीभित्र गुटबन्दी, त्यही माथि मण्डलीभित्रै पास्टरको कुरा काट्ने, विरोध गर्ने, अनि तपाईँ चाहिँ जो पास्टरलाई आदर गर्नुहुन्छ, यो प्रकारको अनावश्यक आक्रमणहरूबाट तपाईँले आफ्नो पास्टरलाई जोगाउनुपर्छ। गुटबन्दी नगर्नुहोस् मण्डलीभित्र। कुरा काट्ने, विरोध गर्ने अनि अगुवाको अधीनमा नबस्नेहरूसँग सहमत नहुनुहोस्, सङ्गत नगर्नुहोस्। आफ्नो मण्डलीमा बाहिर कोही पास्टरको कुरा काट्ने, पास्टरको विरोध गर्ने, त्यहाँ तपाईँले समर्थन गर्नु हुँदैन, त्यहाँ तपाईँले सङ्गत गर्नु हुँदैन। त्यहाँ तपाईँले आफ्नो पास्टरको समर्थन गर्नुपर्छ, त्यहाँ तपाईँ आफ्नो पास्टरको पक्षमा उभिनुपर्छ, त्यहाँ तपाईँ आफ्नो मण्डलीको पक्षमा उभिनुपर्छ, त्यहाँ तपाईँ आफ्नो मण्डलीको अर्को विश्वासीको पक्षमा तपाईँ उभिनुपर्छ। Hallelujah, hallelujah, glory to God. कतिजना विश्वासीहरू हुन्छ जो दशांश भेटेमा विश्वासयोग्य हुँदैन, शनिबारको सेवामा बाहेक अरू सेवाहरूमा फिटिक्कै उनीहरूको सक्रियता उपस्थिति हुँदैन, अगुवाको अधीनमा उनीहरू बस्दैन। अनि त्यस्तै मानिसहरू नै धेरैचोटि गुटबन्दी, कुरा काट्ने, विरोध गर्ने, अनि अरू अरू विश्वासी फेरि त्यस्तै मान्छेहरूलाई सुन्ने। हाम्रो मण्डलीमा त्यस्तो छैन। प्रभुलाई महिमा, प्रभुलाई धन्यवाद। अनि कुनै पनि मण्डलीमा यो हुनु हुँदैन, कुनै पनि मण्डलीमा यो हुनु हुँदैन। हामी चाहिँ आफ्नो मण्डलीलाई प्रेम गर्ने, मण्डलीको एकता जोगाउने मानिसहरू हामी हुनुपर्छ। अनि त्यसमा एउटा तपाईँको भूमिका चाहिँ आफ्नो अगुवालाई आदर गरेर, आफ्नो अगुवालाई समर्थन गरेर, आफ्नो अगुवालाई सेवा गरेर, सहायता गरेर। हालेलुया, आमेन। खालि म आफ्नो अगुवालाई आदर गर्छु भनेर मात्रै हुँदैन। तपाईँले यसरी अगुवाको लागि तपाईँले आदर साथ बोल्ने, प्रार्थना गरिदिने, अगुवाको शिक्षा तपाईँले एकदमै ग्रहण गर्ने। जति धेरै तपाईँले मबाट शिक्षा ग्रहण गर्नुहुन्छ नि, त्यति नै धेरै तपाईँको हृदयमा अटोमेटिकल्ली मप्रति आदर आउँछ, आदर आउँछ। जसको जीवन मैले यहाँ बाँडेको शिक्षाले छोइएको छ, परिवर्तन भएको छ, उनीहरूभित्र मप्रति, मण्डलीको अगुवाप्रति आफै आदर आउँछ। तर जसले कहिले वचनै सुनेको छैन, जसले कहिले वचनै ध्यान दिएको छैन, जसले पास्टरबाट केही कुरा सिकेकै छैन, पाएकै छैन, उनीहरूले विरोध गर्ने। म तपाईँलाई भन्छु, यहाँ बाँडेको, यहाँ यो पुलपिटबाट बाँडेको वचनले हजारौँ मान्छेको जीवन परिवर्तन भएको छ। हामीसँग गवाही छ। झन् यहाँको त तपाईँहरू फर्स्ट क्लास, पहिलो दर्जाको। आमेन। मैले तपाईँलाई ढाँटेको होइन, कति मानिसहरू यहाँ आएर वचन सुन्ने उनीहरूको इच्छा छ, तर आउन सकिरहेको छैन, आउन भ्याइरहेको छैन। तर तपाईँले यो मौका पाइराख्नु भएको छ। अनि म तपाईँलाई भन्छु, हरेक हप्ता यहाँबाट साधारण फिक्का कुराहरू आएको छैन, तर यति नै हो, धेरैचोटि तपाईँले ग्रहण गर्नु भएको छैन। कहीँ नलागेको निन्द्रा तपाईँलाई यहीँ आएर लाग्छ, त्यो समस्या हो। हालेलुया, हालेलुया, आमेन। आफ्नो अगुवालाई हामी कसरी आदर गर्न सक्छौँ? धन्यवादी हुनुहोस्, उत्साह दिनुहोस्। धेरैजना मण्डलीप्रति धन्यवादी हुन जानेको छैन, धेरैजना पास्टरप्रति धन्यवादी हुन जानेको छैन। त्यो बलिदानहरू बुझ्दैनौँ, हल्का रूपमा लिन्छौँ। हालेलुया, आमेन। धेरैचोटि हामी अभिषेकलाई इन्कार गर्छौँ, दान वरदानलाई इन्कार गर्छौँ। पास्टर एउटा वरदान हो मण्डलीको लागि, पास्टर एउटा आशिष हो वरदानको लागि। तर जब तपाईँ धन्यवादी हुनुहुन्छ, आदर आउनको लागि चाहिँ पहिला मूल्य बुझ्नुपर्छ क्या, बलिदान बुझ्नुपर्छ। अनि जब त्यो बलिदान र मूल्य बुझेर तपाईँ धन्यवादी बन्नुहुन्छ, आदर आउँछ। मैले अघि नै भने, आदरको वातावरणमा चाहिँ आदरले अलिक बढी झिकेर दिन्छ। मैले गरेको साधारण प्रार्थनाले कतिजना फेरि डक्टरकोमा जानु नपर्ने गरेर निको भएको छ। साँच्चै भनेको गवाही छ मसँग, किनभने उसले आदर गर्यो, चिन्यो अभिषेक भनेर, अभिषेक छ भनेर, परमेश्वरको बोलावट छ, परमेश्वरको जन हो भनेर चिन्यो। अनि तपाईँ कतिजना हल्का रूपमा लिनुहुन्छ। अनोइन्टिङलाई कहिले पनि हल्का रूपमा नलिनुहोस्। त्यो सुनामी स्त्रीले एलिसा अगमवक्तामा भएको अभिषेकलाई हल्का रूपमा लिएको थियो भने उसको बाँझो गर्भ खुल्थेन, तर उसले हल्का रूपमा लिएन। जो हाम्रो बाटोबाट भएर जान्छ नि, त्यो परमेश्वरको पवित्र जन हो, हामीले आदर गर्नुपर्छ। आदरले चाहिँ सुन्छ, मान्छ। 8 नम्बर, मण्डलीलाई प्रेम गर्नुहोस्, मण्डलीको एकता जोगाउनुहोस्। 9 नम्बर, अभिषेकको लागि स्थान बनाउनुहोस्। कसरी अभिषेकको लागि स्थान बनाउने, कोठा बनाउने? आदरद्वारा। तपाईँले आफ्नो पास्टरलाई गरेको आदरले तपाईँले अभिषेकको लागि तपाईँले ठाउँ दिनुभयो, त्यो अभिषेकले तपाईँको जीवनमा काम गर्छ। एलिसा अगमवक्ताले एलिया अगमवक्ताको त्यो अभिषेकको दोब्बर भाग, आत्माको दोब्बर भाग पाउनुको पहिलो कारण चाहिँ एलिसा अगमवक्ताले एलिया अगमवक्तालाई आदर गरे, सेवा गरे, अनि उसको अभिषेकको दोब्बर भाग पाए। सुनामी स्त्रीले एलिसा अगमवक्ताको सेवाकाईबाट त्यो आश्चर्य कर्म प्राप्त गर्नुको पछाडि सुनामी स्त्रीले आदर गरे एलिसा अगमवक्तालाई। हालेलुया। सेबाकी रानीले सोलोमन राजाको विषयमा सुनि अनि एकदमै आदर साथ त्यो बुद्धि प्राप्त गर्नलाई धेरै धनमालहरू बोकेर, उपहारहरू बोकेर, धेरै लामो बाटो, धेरै टाढाबाट दुःख गरेर उनी त्यहाँनिर गइन्। अनि त्यो सबै बुद्धि, त्यो सबै ज्ञान, अनि उसले लगेको भन्दा अझै धेरै उपहारहरू उनले त्यहाँबाट लिएर एकदमै खुसी भएर, आशिषित भएर आइन्। ऊ त्यहाँ गइन्, त्यसकारण उसले पाइन्। गइन् केही बोकेर अनि केही लिएर आउन पाइन्। अभिषेकलाई आदर गर्नुहोस् अनि आफ्नो अगुवामा, पास्टरमा भएको दान वरदानलाई आदर गर्नुहोस्। अनि जब तपाईँले त्यसरी अभिषेकलाई, दान वरदानलाई तपाईँले आदर देखाउनुहुन्छ, आफ्नो परमेश्वरको जनलाई आदर देखाउनुहुन्छ, अनि परमेश्वरको जनको सेवाकाईबाट, अभिषेकबाट, दान वरदानबाट तपाईँ लाभान्वित बन्नुहुन्छ। अनि प्रियहरू, यो राज्यको तरिका हो, यो राज्यको नियम हो, यो राज्यको संस्कार हो। आमेन।